नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरको समग्र विकासका लागि गरेका गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि विशेष गरी नीति तथा कार्यक्रम र बजेट मार्फत काठमाडौँ महानगरवासीहरूको स्वास्थ्य सेवाका लागि कस्ता कार्यक्रमहरू ल्याएको छ र त्यसलाई कसरी सम्बोधन गर्ने प्रयास गरेको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
सामान्य भन्दा अहिले विश्वको अवस्था फरक रहेको छ। कारण हो कोभिड-19। कोभिड-19 का कारण मानिसको स्वास्थ्यसँगै अन्य सम्पूर्ण क्षेत्रमा यसको नराम्रो प्रभाव परेको प्रष्टै देख्न सकिन्छ। स्वस्थ जीवन नै सम्पूर्ण क्षेत्रको आधार हो भन्ने कुरा अहिलेको समयमा घामझैँ छर्लङ्ग छ। यसै कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा स्वास्थ्य सेवाले विशेष प्राथमिकता पाएको छ। कोभिड-19 को संक्रमण फैलन थालेपछि नेपाल सरकारले अवलम्बन गरेको रणनीति र निर्णय बमोजिम संघीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग समन्वय गरेर सो रोगको संक्रमण नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले अहोरात्र काम गरिरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले सातौं नगरसभाको पहिलो बैठक मार्फत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरिसकेको छ भने असार 10 गते दोस्रो बैठकमा बजेटको घोषणा गरी छलफलको क्रममा रहेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तय गरेको हो। आगामी वर्षको नीति तथा कार्यक्रमको प्राथमिकता जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार, खाद्य सुरक्षा, उद्यमशीलता तथा रोजगारी प्रवर्धन र आवागमन व्यवस्थापनमा विशेष केन्द्रित रहेको छ। यो क्षेत्रहरूलाई लक्षित गरी कोभिड-19 प्रतिकार्य योजना तयार गरी उपत्यकाका अन्य नगरपालिकाहरूसँगको सहकार्यमा उपत्यकाव्यापी रूपमा कार्यान्वयनमा लैजान पहल गर्ने काठमाडौँ महानगरपालिकाको योजना रहेको छ। काठमाडौँ महानगरपालिकाले स्वस्थ महानगर समृद्धिको आधारलाई आत्मसात गर्दै जनस्वास्थ्य सम्बन्धी सेवालाई बढी प्रभावकारी बनाउन महानगरको जनस्वास्थ्य नीतिमा विशेष सुधार तथा परिवर्तन गर्ने नीति लिएको छ। यसको प्रभावकारी कार्यान्वयनको लागि जनस्वास्थ्य सम्बन्धी प्रशासनिक संयन्त्रलाई विषयका आधारमा वर्गीकरण गरी क्षमता विकास गर्ने नीति लिने महानगरको योजना रहेको छ। आधारभूत स्वास्थ्य सेवालाई सुलभ, कम खर्चिलो तथा गुणस्तरीय एवं भरपर्दो बनाउने नीति महानगरको रहेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 मा सुविधा सम्पन्न कम्तीमा 50 शैय्याको अस्पताल स्थापना गर्न आवश्यक पूर्वाधार व्यवस्था गर्ने जनाएको छ। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्भाव्य सामुदायिक अस्पतालहरूलाई महानगरपालिकाको अस्पतालको रूपमा सञ्चालन गर्ने नीति समेत काठमाडौँ महानगरपालिकाको रहेको छ।
महानगरपालिकाको आफ्नै सुविधा सम्पन्न कम्तीमा 50 शैय्याको अस्पताल स्थापना गर्न आवश्यक पूर्वाधार व्यवस्था गर्नेछ। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्भाव्य सामुदायिक अस्पतालहरूलाई महानगरपालिकाको अस्पतालको रूपमा सञ्चालन गर्ने नीति लिइनेछ।
यस्तै काठमाडौँ महानगरपालिकाबाट सञ्चालन गरिएका स्वास्थ्य क्लिनिकहरूको क्रमिक रूपमा स्तर उन्नति गरी सञ्चालन गरिनुका साथै सरकारले तोके बमोजिमका औषधि निशुल्क वितरण गर्ने कार्यलाई निरन्तरता दिने महानगरको नीतिमा रहेको छ।
के भनेर कामेको छ कि भनेर हेरेको। एकदम आवश्यक चिज छ नि मलाई।
गुणस्तरीय एवं न्यूनतम स्वास्थ्य सेवा प्राप्त गर्न पाउने हकलाई सुनिश्चित गर्न काठमाडौँ महानगरपालिका क्षेत्रमा सञ्चालित सबै सरकारी, निजी र सामुदायिक अस्पतालबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर नियमन र अनुगमन गर्ने संस्थागत व्यवस्था मिलाउने महानगरले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ।
जलन रोकथाम तथा प्राथमिक उपचारका लागि प्रत्येक वडामा तालिम सञ्चालन गरिने, वडा वडामा मृगौला जोगाउ अभियान सञ्चालन गरिने, क्यान्सर लगायत अन्य दीर्घ रोगको समयमै स्वास्थ्य परीक्षण गर्न दीर्घरोग स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्ने नीति काठमाडौँ महानगरपालिकाले लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा महानगर क्षेत्रभित्रका वरिष्ठ ज्येष्ठ नागरिकको विशेषज्ञ चिकित्सकद्वारा नियमित एवं निशुल्क स्वास्थ्य परीक्षण सेवालाई निरन्तरता दिएको छ। यसका साथै स्थानीय ज्येष्ठ नागरिकको लागि निमोनिया, इन्फ्लुएन्जा तथा अन्य संक्रमणको रोकथामका लागि मनमोहन अधिकारी ज्येष्ठ नागरिक निशुल्क खोप कार्यक्रम सञ्चालन गर्ने, नियमित सेवन गर्नुपर्ने उच्च रक्तचाप तथा मधुमेह सम्बन्धी औषधिहरू निशुल्क रूपमा वितरण गर्ने, ज्येष्ठ नागरिक तथा अन्य दीर्घरोगीहरूको लागि दूर स्वास्थ्य परामर्श सेवाको सुरुवात गर्ने, महानगरवासीको लागि स्वस्थ जीवनका लागि स्वच्छ आहार विहारको नीति अवलम्बन गर्ने र उपभोक्ता मैत्री कानूनहरूको निर्माण गरी लागू गर्ने काठमाडौँ महानगरपालिकाको योजना रहेको छ।
हामीले गरेका कामको अनुभवका आधारमा स्थानीय ज्येष्ठ नागरिकको लागि निमोनिया, इन्फ्लुएन्जा तथा अन्य सङ्क्रमणको रोकथामको लागि मनमोहन अधिकारी ज्येष्ठ नागरिक निःशुल्क खोप कार्यक्रम सञ्चालन गर्नेछ। साथै नियमित सेवन गर्नुपर्ने उच्च रक्तचाप तथा मधुमेह सम्बन्धी औषधिहरूको निःशुल्क रूपमा वितरण गर्नेछ। महानगरपालिकाका ज्येष्ठ नागरिक तथा दीर्घरोगीको लागि दूर स्वास्थ्य परामर्श सेवाको सुरुवात गर्नेछ। काठमाडौँ महानगरपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाहरूले गरेको योगदानको कदर गरी हाल पाइरहेको सेवा सुविधामा समयानुकूल पुनरावलोकन गरी सेवालाई थप प्रोत्साहित गर्नेछ।
शारीरिक तथा मानसिक स्वास्थ्यको लागि योग, व्यायाम, ध्यान गर्न प्रत्येक वडाका सार्वजनिक स्थानमा विभिन्न सामाजिक संस्थासँगको सहकार्यमा महानगर योग केन्द्र सञ्चालन गर्ने, नेपाल एम्बुलेन्स सेवासँगको सहकार्यमा सञ्चालित एम्बुलेन्स सेवालाई विस्तार तथा थप प्रभावकारी बनाइने, नगरवासीहरूको आधारभूत स्वास्थ्य जाँच र तत्काल परीक्षणको लागि आवश्यक उपकरण तथा चिकित्सक सहितको मोबाइल भ्यान सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको आगामी स्वास्थ्य नीतिभित्र रहेको छ। महानगरवासीको स्वास्थ्य सुरक्षासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने दैनिक उपभोग्य वस्तुहरूको महानगरभित्र आपूर्ति, बिक्री वितरण तथा गुणस्तरको उचित प्रत्याभूति दिने, महानगरपालिकाको कार्यप्रति उत्प्रेरित गरी मनोबल उच्च पार्न सबै जनप्रतिनिधि, कर्मचारी, सामाजिक परिचालक र महिला स्वास्थ्य स्वयंसेविकाहरूको पूर्ण शारीरिक स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमको सुरुवात गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाले गरेको योगदानको कदर गर्दै हाल पाइरहेको सेवा सुविधामा समयानुकूल पुनरावलोकन गरी सेवालाई थप प्रोत्साहित गर्ने काठमाडौँ महानगरपालिकाको योजना रहेको छ।
महानगरपालिकाको कार्यप्रति उत्प्रेरित भई मनोबल उच्च गर्न आगामी आर्थिक वर्षमा सबै जनप्रतिनिधि, कर्मचारी, सामाजिक परिचालक र महिला स्वास्थ्य स्वयंसेविकाहरूको पूर्ण शारीरिक स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमको सुरुवात गर्नेछ।
उसो त काठमाडौँ महानगरपालिकाले विगतका वर्षदेखि नै स्वास्थ्य सम्बन्धीका काम योजनाबद्ध रूपमा गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले गत वर्ष सामुदायिक स्वास्थ्य प्रवर्धन केन्द्रलाई विस्तार गर्दै निशुल्क स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने तथा सरकारले तोके बमोजिमका औषधि निशुल्क वितरण गर्ने गरेको थियो।
चाहियो किनिदिने निकाल्नै पर्छ।
भोकै कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने राष्ट्रिय आकांक्षा अनुरूप काठमाडौँ महानगरपालिकालाई सडक आश्रित बेसहारा मानवमुक्त सहर बनाउने महाअभियान अन्तर्गत सडकमा कष्टकर जीवनयापन गरिरहेका सहयोगापेक्षी मानवहरूको संरक्षण तथा उद्धार सेवालाई दिगो र संस्थागत बनाउने कार्यको थालनी गरिसकिएको छ।
यस्तो जाडो हुन्छ।
महानगरवासी मृगौलाका बिरामीलाई डायलाइसिस सेवा सहज बनाउन नेपाली सेनासँगको सहकार्यमा गत माघदेखि सेवाको थालनी गर्नुका साथै कान्ति बाल अस्पताल तथा शहीद गंगालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट स्थापना गर्ने बारे सम्झौता भई खरिद प्रक्रियामा अघि बढाइसकिएको छ। यसका साथै महानगरपालिकाको सहयोगमा कान्ति बाल अस्पतालमा ब्लड सेपरेसन मेसिन समेत जडान गर्ने काम पनि भइरहेको छ। काठमाडौँ महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवा संघको सहकार्यमा स्वास्थ्य सेवा सहितको अत्याधुनिक प्रविधियुक्त एम्बुलेन्स सेवा सञ्चालन कार्यलाई यो वर्ष पनि निरन्तरता दिएको छ। एम्बुलेन्स सेवाबाट हालसम्म करिब 10,000 बिरामीहरूले सेवा प्राप्त गरिसकेका छन्। कोभिड-19बाट प्रभावित व्यक्तिहरू समेत यो सेवाबाट लाभान्वित भएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले कोभिड-19को संक्रमण रोकथाम र नियन्त्रणको लागि 10 करोडको बजेट व्यवस्था गरी सबै वडा कार्यालय र विभाग मार्फत आवश्यक सामग्री तथा सेवा खरिद गरी वितरण गरिएको छ। गत वर्ष काठमाडौँ महानगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूको कामको कदर गर्दै सेवा सुविधामा वृद्धि गर्नुका साथै क्षमता अभिवृद्धिका तालिमहरू सञ्चालन गरेको थियो। काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, सामाजिक परिचालक र महिला स्वास्थ्य स्वयंसेविकाहरूको कोरोना बीमा गरिएको छ। यसका साथै अग्रपन्थीमा काम गर्ने जनप्रतिनिधिहरूको स्वास्थ्य बीमा समेत गरिसकेको छ। कोभिड-19का कारण विगत 3 महिनादेखि मुलुक बन्दाबन्दीको अवस्थामा रहेकोमा हाल क्रमिक रूपमा सामान्यतर्फ उन्मुख भइरहेको महसुस भए तापनि परिस्थिति कुनै पनि बेला विषम हुन सक्ने देखिन्छ। यस महामारीबाट पूर्ण उन्मुक्ति कहिले हुन्छ यकिन गरी भन्न सक्ने स्थिति छैन। यस्तो विषम परिस्थितिमा काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकार र विश्व स्वास्थ्य संगठनले निर्देशन गरेका स्वास्थ्य नियमको पालना गरी सेवा प्रवाह गर्दै आइरहेको छ।
दर्शकबिन, मानिसहरूको सबैभन्दा ठुलो सम्पत्तिका रूपमा स्वास्थ्यलाई लिने गरिन्छ। यही प्रसङ्गलाई काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सेवामा पहुँच पुर्याउनको लागि नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्न खोजेको प्रयाससँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।